नमस्कार सबैजनालाई। मङ्गलबारको 20 पोइन्टको यो गिरावटपछि चाहिँ चार्ट लगभग यस्तो देखिएको छ। यो देखेर चाहिँ अहिले बसिरहेको लेभल चाहिँ एउटा भत्काएको हो कि जस्तो एउटा देखिएको छ। अब मार्केटको ओभरअल स्ट्यान्ड पोइन्टबाट ओपिनियन हेर्ने हो भने चाहिँ हामी लङ्गर टाइम फ्रेममा हेर्ने हो भने लङ्गर टाइम फ्रेममा हामी बुलिस छैनौँ हैन, साइडवेज पनि तलतिर भत्किन पो लाग्यो हो कि भन्ने खालको कुरा छ। अब लङ्गर टर्म टाइम फ्रेमबाट चाहिँ हामी खासै पोजिटिभ भन्ने छैनौँ। सर्ट टर्ममा हेर्ने हो भने सर्ट टर्ममा के गरिरहेको थियो मार्केटले, यहाँबाट झरेको थियो, यसलाई रिकभर गर्नलाई यहाँ कन्सोलिडेट गर्यो अनि यहाँ ब्रेकआउट दिन खोजेको थियो, तल आएको छ। अब अहिले चाहिँ यो अलिकति एबनर्मल प्राइस एक्सन देखाइरहेछ। अब now what, अब यसले चाहिँ ठ्याक्कै के गर्छ त, कता जान्छ त भन्ने कुरा चाहिँ म, तपाईँ अथवा कुनै पनि एनालिस्ट, कोही पनि मान्छेलाई थाहा हुँदैन हैन। अब हामीले के गर्न सकिन्छ, यो ठ्याक्कै यहाँदेखि माथि जान्छ, यहाँदेखि तल आउँछ भन्ने कुरा चाहिँ एउटा गर्ने भनेको प्रेडिक्सन हो। त्यो प्रेडिक्सन कसैले पनि गर्न सक्दैन भनेर मैले तपाईँहरूलाई क्ल्यारिफाई गरि नै हालेँ। अब हामीले गर्ने भनेको रियाक्ट हो क्या। यो साइडवेज मार्केटमा के हुन्छ भने माथि तल माथि तल गरिरहन्छ कि। अब यहाँ तलतिर जाने भने यहाँ एउटा बसिरहेको ठाउँ छ, यहाँ एउटा सपोर्ट हुनसक्छ, यहाँ तलतिर आयो भने यहाँ सपोर्ट हुनसक्छ, यहाँ तलतिर आयो भने यहाँ सपोर्ट हुनसक्छ। अब माथितिर गयो भने अलिकति यहाँ रेजिस्टेन्स होला, यहाँ होला। अब हामीले चाहिँ साइडवेज मार्केटमा क्लियर पिक्चर देख्न गाह्रो हुन्छ। त्यही भएर सिम्पल बनाउने डिसिजन मेकिङलाई हो भने तपाईँ ट्रेडर होस् या इन्भेस्टर, मार्केट हेरेर चाहिँ अहिले लगानी गर्ने, नयाँ लगानी गर्ने खालको सिचुएसन छ त भन्दाखेरि छैन। अब यसलाई रिकभर गर्ला, माथि जाला अनि बल्ल हामीले हेर्ने हो होइन। अब नेक्स्ट कुरा चाहिँ के आउँछ भने अब त्यसो छैन भने अहिलेको अप्रोच होइन, प्रेडिक्सन गर्न मिल्दैन, प्रेडिक्सन कता जान्छ भन्ने हामीलाई थाहा छैन भने रियाक्ट गर्ने हो। अब तल जान्छ भने तपाईँहरूले सेलिङ रुल बनाउनु भएको हुनसक्छ, बनाउनु भएको छैन भने बनाउनु पऱ्यो। म यतिखेर बाई गर्छु, म यतिखेर सेल गर्छु होइन, यो सिचुएसनमा म के गर्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ। त्यो थाहा छ भने, त्यो थाहा भइसकेको चाहिँ के हुन्छ भने तपाईँले अब यहाँनिर चाहिँ सेल गर्ने कुरामा या त तपाईँको स्टप लस हुन्छ, या त तपाईँको ट्रेलिङ स्टप लस हुन्छ, अथवा प्रफिट बुकिङ कहीँ प्रफिट हिट भयो भने त्यो पनि गर्न सकिन्छ। त्यो गर्न सक्ने तपाईँले गर्नु पर्यो। त्यो गरिसकेपछि के हुन्छ भने तपाईँ क्यासमा आउनुहुन्छ होइन। यदि स्टकमा माथि बढिरहेछ भने नगर्नुहोस् stop loss, trailing stop loss नगर्नुहोस्, राइट गर्नुहोस् होइन। त्यसलाई जतिखेर ट्रेलिङ स्टप लस गर्न आउँछ क्राइटेरियामा त्यतिखेर ट्रेलिङ स्टप लस गर्नुहोस्। त्यो भइसक्यो भने अब जेनेरली ट्रेडर्सहरूको लागि भन्दाखेरि चाहिँ यस्तो सिचुएसन भनेको ट्रेडमा रहिरहने सिचुएसन होइन। हामी यसरी राम्रो मार्केट कन्डिसन हुँदाखेरि ट्रेडमा रह्यौँ, राम्रो मार्केट कन्डिसन हुँदाखेरि ट्रेडमा रह्यौँ, रहिसकेपछि अब तल आयो, तल आउँदाखेरि सेल गऱ्यौँ, बुक गऱ्यौँ होइन। अब हामी क्यासमा छौँ भने मार्केट जतिसुकै झरोस् न, हामीलाई केही फरक पर्दैन। अब तल गएपछि यहाँ जाला, यहाँ जाला, यहाँ जाला, जहाँसुकै जाओस् होइन। अब यसले तल गएपछि कस्तो बनायो भने हाम्रो इन्ट्रेस्ट आउँछ, तल आउँछ होइन, यहीँ आउला अथवा यहाँ आउला, यसो गर्यो हो, अब यस्तो गर्दैछ अरे है, हायर हाई हायर लो। अझ सबैभन्दा बेटर भने के, यो ब्रेक गरेपछि, यो ब्रेक गरेपछि यसलाई के हुन्छ, यो ब्रेक गरेपछि यसलाई के हुन्छ, यहाँसम्म जाने बाटो खुल्ला हुन्छ। अनि त्यतिखेर हामी ट्रेड लिन सक्छौँ होइन। रियाक्ट गर्ने भनेको यो अप्रोच हो क्या। यो ब्रेक गऱ्यो भने अब ट्रेडिङ गर्न थाल्छु म, यता तल आउँछ भने म सेल गरेर आनन्दले क्यासमा बस्छु होइन। नयाँ ट्रेड्सहरू आउँदाखेरि पनि स्ट्रिक्ट हुन्छु, क्राइटेरिया स्ट्रिक्ट बनाउँछु, पोजिसन साइज घटाएर थोरै पैसाको मात्र किन्छु भन्ने यस्तो क्राइटेरियाहरू लाउँछौँ हामी मार्केट नराम्रो हुँदाखेरि। मार्केट माथि गएपछि पढेर खुलेर पैसा लगाएर हामी ट्रेड गर्छौँ। यो भयो तपाईँको रियाक्टिभ अप्रोच क्या। प्रेडिक्ट गर्न तपाईँले कसैले पनि सक्दैन, फेरि पनि भन्छु कसैले पनि सक्दैन, अनि प्रेडिक्ट गर्ने जरुरी पनि छैन। मैले अहिले तपाईँहरूलाई जुन अप्रोच भने त्यसमा प्रेडिक्ट गर्न जरुरी भयो त भएन, किनभने यो माथि ब्रेकआउट गरे त सबैले देख्छ, हामीले पनि देख्छौँ होइन। त्यतिखेर ट्रेड गर्न थाल्ने, हामीलाई प्रेडिक्ट गरिरहनु पऱ्यो त, जहाँ मार्केट जतासुकै जा मलाई मतलब भएन भनेर बस्न सक्नु पऱ्यो। यो भनेको चाहिँ how elite traders think क्या, तपाईँलाई ट्रेडरको जसरी सोच्न सिक्नु पऱ्यो नि त। अहिलेसम्म यस्तो मान्छे मैले कोही पनि देखाएन जसले प्रेडिक्ट गर्न सकियोस्, अनि प्रेडिक्ट गर्ने जरुरी पनि छैन। तपाईँले रियाक्ट गरेरै मार्केटबाट पैसा कमाउने हो। अब अर्को मेजर कुरा गर्छु म। अब यसलाई धेरै कम्प्लिकेट नगर्नुहोस् क्या तपाईँहरू, धेरै कम्प्लिकेट गर्नुभयो भने गाह्रो हुन्छ, तपाईँहरूलाई नै गाह्रो हुन्छ। मान्छेले हेर्छु 10-10वटा टेक्निकल एनालिसिसको टुल्सहरू लाउँछन्, आरएसएल लगाइदियो, म्याकडी लगाइदियो, अरू के के लाउँछन्, मुभिङ एभरेज लगाइदियो, बोलिङ्गर ब्यान्ड लगाइदियो, सबै 10-10 वटा इन्डिकेटर लगाएर हेर्नुहुन्छ। प्राइस एक्सन हेरेछ, च्यानल तानेको छ, एउटा युट्युबरको भिडियो हेर्न गएको छ, अर्को टिकटकरको भिडियो हेर्न गएको छ। यो सबै भनेको कम्प्लिकेट गर्ने हो क्या। अनि तपाईँहरू फेरि क्वेसन पनि त्यस्तै खालको सोध्नुहुन्छ, क्वेसन पनि सही सोध्न सिक्नुपर्छ हैन। यो कम्प्लिकेटेड थिङ्सहरूले काम गर्दैन। कम्प्लिकेटेड थिङ्सहरू भयो भने हामीले एक्जिक्युट गर्न गाह्रो हुन्छ। त्यही भएर सिम्पल कुराहरूलाई सिम्पल बनाएर यसरी रियाक्टिभ अप्रोच राख्नुभयो भने अब मलाई के यहाँनिर न त मैले आरएसआई युज गरेको छु, न त म्याकडी युज गरेको छु। अब मुभिङ एभरेज कहिलेकाहीँ ट्रेन्ड हेर्नको लागि ओन्ली वान इन्डिकेटर जुन हो मुभिङ एभरेज हेर्छु म हैन। स्टक लेभलमा त त्यो पनि हेर्दिनँ, मार्केट लेभलमा म मुभिङ एभरेज कहिलेकाहीँ हेर्ने गर्छु। भनेपछि मैले 10वटा इन्डिकेटर पनि हेर्नु परेन, 10वटा मार्केटको बारेमा बोल्ने मान्छेको पनि हेर्नु परेन, 10वटा ट्रेनिङ पनि लिनु परेन। सजिलो भएन त? सजिलो भयो। अब छोटोमा मैले सब इन्डेक्सहरूलाई पनि हेरिदिउँ। सब इन्डेक्सहरूलाई हेर्दाखेरि के कस्तो छन् त भनेर ब्याङ्किङको सिमिलर हालत छ, खासै चेन्ज भएको छैन। ब्याङ्किङ हेर्नु सपोर्ट जोनमा छ, यहाँ माथि ब्रेक गरेपछि क्लियर कट तपाईँले ब्याङ्कमा लगानी गर्नु छ गर्नुहोस् न, यहाँ माथि ब्रेक गरेपछि गर्नुहोस् होइन। अनि अब हाइड्रो हेरौँ एउटा। हाइड्रो हेरेपछि अब हेर्नु हाइड्रोमा तपाईँले, अब हाइड्रोमा तपाईँहरूलाई एकदम राम्रो इक्जाम्पल दिन्छु ल। हाइड्रो यहाँबाट यसरी ब्रेक गरेर माथि गयो, ट्रेड गर्नुहोस्, हो यहाँ ट्रेड गर्नुहोस्, यसरी ट्रेड गर्नुहोस् हाइड्रो होइन। अब यहाँ आएर यसो यसो गर्दैछ, अब यसलाई फेरि यहाँ माथि ब्रेक गर्छ भने ट्रेड गर्नुहोस् हाइड्रो, यहाँ तल ब्रेक गर्छ भने ट्रेड नगर्नुहोस्, आनन्द छ, आनन्दले बस्नुहोस् न। सिम्पल कुरा क्या, सिम्पल। अब म्यानुफ्याक्चरिङ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ तलै आइरहेछ, तल आइरहेको बेला हामीले ट्रेडै गर्नु परेन, मतलबै भएन नि नेप्सेमा। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु है त, महिनाको ट्रेड गरेर पोर्टफोलियोमा 10% मैले कमाएको छु होइन। तर सबैभन्दा ठुलो प्रब्लम के हो त भन्दाखेरि कमाउनु प्रब्लम होइन। तपाईँहरूले जो जो यो ऱ्याली बुल मार्केटमा हुनुहुन्थ्यो, बुल मार्केटमा सबैले कमाउनु भयो, नकमाउने मान्छे हुनुहुन्न होइन। कमाउनु भयो भने कहाँ गुमाउनु भयो त? यहाँ यसरी यस्तो ठाउँमा ट्रेड गरेर गुमायो हो नि तपाईँहरूले, होइन भन्नु त। अब यस्तो ठाउँमा ट्रेड गरेर गुमायो, यो ऱ्यालीमा कमाउनु भयो होला, यो साइडवेजमा ट्रेड गरेर गुमाउनु भयो, यसरी माथि बढ्दा कमाउनु भयो, यो झर्दाखेरि गुमाउनु भयो। हो, मैले यो राम्रो ठाउँमा 10% पर मन्थ पोर्टफोलियोमा कमाएको छु भने 8% गुमाएको छु यो फलमा। सो यसको लर्निङ के हो त भन्दाखेरि तपाईँले राम्रो मार्केटमा मजाले ट्रेड गर्नुहोस्, मजाले कमाउनुहुन्छ होइन। रिसेन्टली मैले यो ठाउँदेखि यो ठाउँसम्म जाँदाखेरि ट्रेड गरेँ, मजाले कमाएँ, यो राम्रो राम्रो 15-20% 15-20%को स्टक्सहरू गयो होइन। त्यही पछाडि फेरि हाइड्रोमा दुईवटा स्टक आएको थियो मेरो सेटअपमा, मैले त्यहाँ ट्रेड गर्न खोजेँ यो जोनमा। यो जोनमा ट्रेड गर्न खोज्दाखेरि दुइटैले स्टप लस गर्यो। अब म फेरि आनन्दले क्यासमा बस्छु, स्टप लस गरेँ बसेँ। यस्तो साइडवेजबाट, यस्तो सानसानो झुल्कोबाट तपाईँहरूले कमाउने एक्सपेक्ट नगर्नुहोस् क्या। तपाईँहरूले कमाउनुहुन्छ, यस्तो ऱ्याली आओस् न कमाउनुहुन्छ, यस्तो ऱ्याली आओस् न कमाउनुहुन्छ होइन, यसरी यस्तो ऱ्याली आओस् न कमाउनुहुन्छ। यस्तो सानसानोबाट कमाउने एक्सपेक्ट नगर्नु होइन। ठिक ठाउँमा ट्रेड गरेर के भयो त भन्दाखेरि मैले यहाँ प्रफिट गरेको थिएँ, त्यो प्रफिटले यहाँको स्टप लसलाई फाइनेन्स गर्न सक्यो होइन। मेरो भएको पैसाबाट, अगाडि भएको पैसाबाट लस त गरेन नि मैले, हो त्यो चाहिँ राम्रो कुरा हो। तपाईँहरू मार्केट तल झर्दाखेरि आनन्दले बस्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस् होइन। मार्केट माथि जाँदाखेरि कमाउनुहुन्छ, ट्रेड गर्नुहोस्, मजाले इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्। अब ओभरअलमा कन्क्लुजन हेरौँ अनि लास्टमा मलाई एउटा कुरा राख्नु पनि छ है। कन्क्लुजनमा भन्नुपर्दाखेरि भोलि मार्केट के गर्नेवाला छ अथवा नेक्स्ट हप्ता मार्केट के गर्नेवाला छ त्यो मलाई थाहा छैन, तपाईँले पनि खोज्न छोडिदिनु भयो हुन्छ होइन। अब बेटर क्वेसन चाहिँ के हो भने मार्केट के गर्न सक्छ? मार्केट या त माथि जान सक्छ, या त तल जान सक्छ, या त साइडवेज नै बसिरहन सक्छ। मार्केट कता जान्छ भन्ने मलाई थाहा छैन, तर मलाई के चाहिँ थाहा छ भने माथि गयो भने के गर्नुपर्छ, कस्तो कन्डिसन भयो भने के गर्नुपर्छ, तल गयो भने त के गर्नुपर्छ भन्ने मलाई थाहा छ। भने मार्केट कता जान्छबाट मलाई मतलब भएन। मार्केटले कसो गर्यो भने म कसो गर्छु भनेर रियाक्ट गर्न मैले सिकिसकेँ, त्यति भए मलाई पुग्छ भन्ने कन्क्लुजनमा म पुगेँ। अनि लास्टमा मैले एउटा कुरा भन्नु छ मैले तपाईँहरूलाई भनेर भन्दै थिएँ, त्यो कुरा चाहिँ के हो भने हामीले सही प्रश्न सोध्न सिक्नु पऱ्यो क्या। मैले धेरै ठाउँमा देख्छु, युट्युबतिर देख्छु, युट्युबको अरू युट्युबर्सहरूको कमेन्टमा देख्छु होइन, फेसबुकतिर देख्छु, टिकटकतिर देख्छु, कस्तो खालको कमेन्टहरू आइरहेको हुन्छ भने यो के गर्ने, यो किन्ने कि नकिन्ने, भोलि के गर्ला होइन, यो स्टक कस्तो छ एनालिसिस गरिदिनुहोस् होइन, कुन किन्ने कुन बेच्ने, यो प्रश्नहरू चाहिँ सही प्रश्न होइन क्या। तपाईँले सोध्नुपर्ने कुन किन्ने भनेर सोध्नुभन्दा कुन किन्ने भनेर म आफै चिन्न कसरी सक्छु भनेर सोध्नु त्यो।
त्यो राम्रो प्रश्न हो। यसको एनालिसिस के हो अथवा यसको एनालिसिस गरिदिनुहोस् न भनेर सोध्नुभन्दा यसको एनालिसिस कसरी गर्न सकिन्छ भनेर सोध्नु राम्रो प्रश्न हो। सो कमेन्ट सेक्सनमा म तपाईँहरूलाई डिफ्रेन्ट कुराहरूको लागि डिस्कसन्स ओपन छोडिदिएको छु। तपाईँले यसको एनालिसिसको बेसिसमा यो भयो, यसको मतलब के हो, डिफ्रेन्ट कुराहरूको सिकाइहरूको मतलब सोध्नुहोस् हैन, डिफ्रेन्ट तपाईँहरूले देखेको कुराहरू भन्नुहोस्, त्यसमा डिस्कसन गर्नुहोस्। राम्रो र फ्रुटफुल डिस्कसनमा हामी सबै मिलेर डिस्कसन बसेर डिस्कसन गरौँला हैन। तपाईँहरूले भन्नुहुन्छ भने एक दिन तपाईँहरूले भन्नुहुन्छ भने हामी मिटमै बसेर डिस्कसन गरौँला कहिलेकाहीँ हैन। हजुरहरूले मलाई वाट्सएपमा एड गर्न सक्नुहुन्छ, हजुरहरूले मलाई नम्बर माग्नुहोस् यदि केही कुरा भन्नु छ भने हैन। हो यस्तो राम्रो डिस्कसन गरौँ। यो भिडियो सक्दाखेरि मैले हजुरलाई कसरी सोच्नुपर्छ, मार्केटलाई कसरी अप्रोच गर्नुपर्छ भनेर सिकाएँ, न कि मार्केट कता जान्छ भनेर भने, कता जान सक्ला भनेर भने, त्यो कसैलाई पनि थाहा छैन, गरेर पनि काम छैन हैन। म एनालिसिस गर्न दुनियाँ थरी एनालिसिस गर्न सक्छु, तर गर्दिनँ म, किनभने हामीले कम्प्लिकेट गरेर हैन सिम्पल बनाएर मजाले ट्रेड गर्ने हो, सक्सेसफुली ट्रेड गर्ने हो। आफै गर्न सिकौँ, राम्रोसँग पढौँ हैन, बुक पढौँ, किताब पढौँ, आफै एनालिसिस गरौँ, राम्रो फ्रुटफुल डिस्कसन्सहरू गरौँ अनि राम्रोसँग लगानी गरौँ है त। तपाईँहरूले लास्टसम्म हेर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता अर्को भिडियोमा हामी भेटौँला है त।